दिएर साना साना कुराहरू बचाउन सक्दाखेरिमा राज्यको अरबौं राजस्व बच्ने, अरबौं सम्पत्ति बच्ने र सानो सानो कुरामा ध्यान नदिँदा, सानो सानो कुरामा हामीले व्यवस्था गर्दा राज्यको अरबौं सम्पत्ति बाहिर जाने यो सूचना प्रविधि क्षेत्रबाट हुँदो रहेछ। यो कुरा मैले अहिले आइसकेर अब केही कुराहरूमा हात हाल्दाखेरिमा, केही कुराहरू गर्न खोज्दाखेरिमा त्यो अनुभूत गरेको कुरा हो। र हाम्रोमा जुन मेन पावरको कुरा यहाँहरूले गर्नुभयो, जुन जनशक्तिको कुरा गर्नुभयो र वास्तवमा हामीले यस क्षेत्रको लाई राज्यले एकदमै प्राथमिकतामा राख्न नसक्दाखेरिमा र यसको विकास हाम्रो निरन्तर रूपमा मलाई के लाग्छ भने हामी असाध्यै धेरै राजनीतिक अस्थिरतामा पनि गयौँ हैन, हाम्रो कामै भनेको सरकार बनाउने र सरकार बिगार्ने जस्तो हुन गयो। त्यो कारणले गर्दाखेरि पनि कुन क्षेत्रलाई विशेष प्रायोरिटीमा राख्ने, कसरी अगाडि बढ्ने भन्ने कुरा हुन सकेन विगतको समयमा। तर पनि फेरि के हो त भन्दाखेरिमा राज्यको उच्च प्राथमिकतामा परेर यसमा काम गर्ने, हात हाल्ने कुराहरू अलि योजनाबद्ध ढङ्गले हुन नसकिरहेको कुरा साँचो कुरा हो। त्यसलाई हामीले योजनाबद्ध ढङ्गले हात हाल्न सक्यौँ भने अहिले हाम्रो दक्ष जनशक्ति, प्राविधिक जनशक्ति जसरी एउटा विदेशी रहेको छ, बाहिर गइरहेको छ, देशमा बसिरहेको छैन र हामीले यहाँ केही काम गर्नु पर्यो भने, सूचना प्रविधिको क्षेत्रमा केही काम गर्नु पर्यो, राज्यले केही काम गर्नु पर्यो भने बाहिरबाट हायर गर्नुपर्ने स्थिति छ। किनभने हामीले हाम्रो जनशक्तिलाई हामीले जोगाउन सकेका छैनौँ हैन। ब्रेन ड्रेन भएर बाहिर गइराख्ने जुन परिस्थिति बनिरहेको छ त्यो कारणले गर्दाखेरिमा हामीले हाम्रो जनशक्ति बाहिर पठाउने अनि हामीले आफूले काम गर्न पर्दाखेरिमा बाहिरबाट मान्छे ल्याउनु पर्ने स्थिति भइरहेको छ। र बुझ्दै जाँदाखेरिमा हाम्रा समस्याहरू आउँदै गर्दाखेरिमा मैले के बुझेँ भने वास्तवमा थुप्रै हाम्रा डेटा सेन्टरहरू छन्, हाम्रा थुप्रै प्रविधिमा काम गर्ने सेक्टरहरू छन्, ती सबैको कुराहरूको त्यसको सुरक्षा, त्यसको मेन की हामीसँग छैन। त्यसको मेन की हामीसँग नहुँदाखेरिमा हामी राष्ट्रियताका कुरा गर्छौँ, विभिन्न सेक्टरमा राष्ट्रियताको कुरा गर्छौँ, तर राष्ट्रियता बचाउन हामी कसरी सक्छौँ हैन? त्यसको हामी एउटा सफ्टवेयर राखिरहेका छौँ, मन्त्रालयको संवेदनशील ठाउँमा हाम्रो सफ्टवेयर छ, त्यो सफ्टवेयरको तर मेन कुरा त्यसको कहाँ जान्छ, के हुन्छ भन्दा त्यो हाम्रो हातमा छ कि छैन भन्ने कुरा पनि खोज्न पर्ने जरुरी बनेको छ। र मलाई यसमा आउँदाखेरिमा हाम्रो च्याम्बर अफ कमर्सका अध्यक्षले जे सुझाव राख्नुभयो, पिपी मोडेलमा नेपाल सरकारको लगानीमा IT company खोलिनुपर्छ भन्नु मलाई वास्तवमा त्यो अत्यन्तै उपयुक्त लाग्यो। त्यो विषयमा हामी छलफल गर्नेछौँ, त्यो विषयमा हामी अगाडि बढ्न खोज्नेछौँ र यहाँ थुप्रै कुराहरू अरू राख्नु भएको छ हैन। हाम्रो राजस्व वृद्धिका लागि, देशको समृद्धिका लागि IT sector कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा यहाँ राखि नै सक्नु भएको छ र त्यो राखिरहेको सन्दर्भमा मलाई के लाग्छ भने त्यो विषयमा हामीले एउटा छलफल गर्न जरुरी छ भन्ने मलाई लाग्छ। त्यति मात्रै होइन, हामीले सूचना र प्रविधिलाई हाम्रो देशको महत्त्वपूर्ण क्षेत्र भनेको कृषि क्षेत्र, यसको शिक्षा स्वास्थ्यसँग कसरी जोडेर लाने, यसलाई कसरी अगाडि बढाउने, अहिले हामीले उद्घाटन गर्दै गर्दाखेरिमा यो ढङ्गको जुन ढङ्गको एउटा क्वालिटीयुक्त हामीले एकजना युवा IT सेक्टरको युवाले जसरी यो एउटा बनाउनु भयो होइन, हामीले मोबाइल एपबाट बत्ती बाल्ने जुन प्रविधि यहाँ देखाउनु भयो, वास्तवमा यो हामीले गर्न सक्ने भइसकेपछि अरू हामीले थुप्रै प्रमोट गर्न सक्ने हो भने धेरै काम गर्न सकिन्छ भन्ने मलाई लागेको छ। हामीले सेवा प्रवाहको क्षेत्रमा होइन, जनतालाई एकदम आधारभूत सेवा दिने क्षेत्रमा हामी जग्गा पास गर्नुपर्छ होइन, हामी के अरे शिक्षामा पढाउनुपर्छ र हामीले अरू सेवा प्रवाहका थुप्रै नागरिकता दिनुपर्छ, अरू थुप्रै कामहरू हामीले जुन सेवा प्रवाहका कामहरू गर्छौँ त्यो कुराहरूमा पनि हामीले प्रविधिको प्रयोग गर्न सक्यौँ भने मलाई के लाग्छ भने हाम्रो सेवा प्रवाहको क्षेत्र बढी स्मार्ट बन्नेछ र त्यहाँ हुने विभिन्न खालका जुन समस्याहरू आउँछन्, घुसखोरीका कुराहरू आउँछन्, अनियमितताका कुराहरू आउँछन्, ती कुराहरू पनि स्वतः कन्ट्रोल भएर जानेछन्। ती कुराहरूलाई नियन्त्रण गर्नको निम्ति पनि हामीले प्रविधिको प्रयोग गर्न जरुरी छ, त्यो जरुरी हुन्छ भन्ने मलाई लाग्छ। तर प्रविधिको प्रयोग गर्ने भन्दै गर्दाखेरिमा फेरि हाम्रोमा दक्ष जनशक्ति, त्यसको देशमा भित्रको व्यवस्थापन, यो कुरा महत्त्वपूर्ण कुरा हो भन्ने लागेको छ र यसमा मैले त्यही ढङ्गले हामीले सोच्नुपर्छ र सरकारमा पनि हामीले त्यो ढङ्गको अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र यो क्यान महासङ्घ हामीले विगतदेखि नै सहकार्य गर्दै आएका छौँ, क्यान महासङ्घसँग छलफल गर्दै आएका छौँ, कुराकानी गर्दै आएका छौँ र व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म जिल्लामा रहँदाखेरि पनि यहाँ आउँदाखेरिमा पनि मैले कुनै न कुनै ढङ्गको सहकार्य गर्दै आएको र यस क्षेत्रलाई विकास हुने ढङ्गले यस क्षेत्रमा के गर्न सकिन्छ भन्ने ढङ्गबाट सानोतिनो सहयोग पनि गर्दै आइरहेको अवस्था हो। तर पनि त्यति सहयोगले पुग्ने अवस्था छैन। हामीले नेपाल सरकारले अनि सूचना र प्रविधिको क्षेत्रमा हामीले गर्नुपर्ने लगानी, हामीले गर्नुपर्ने सहयोग, हामीले गर्नुपर्ने कुराहरू के के हुन्छ भन्ने कुरामा पनि एउटा छलफल जरुरी छ भन्ने मलाई लाग्छ। हाम्रो अब ज्ञान महासङ्घकै तर्फबाट अघि मेरो अध्यक्षज्यूसँग पनि अनौपचारिक कुरा थोरै भएको छ हैन। मन्त्रालयमा हामीले यस क्षेत्रलाई गर्न सक्ने सहयोगहरू के के हुन सक्छ। हुन त अहिले हामी एउटा अर्थतन्त्र हाम्रो थोरै बिग्रिएको, कमजोर बनेको जुन अवस्था छ, यो अवस्थामा हामी धेरै नसकौँला, तर पनि महत्त्वपूर्ण कामहरू सबै नसकौँला, तर पनि 1 2 3 4 के गर्ने भन्ने विषयमा केही न केही त हामीले क्षेत्रमा गर्नै पर्ने हुन्छ। केही महत्त्वपूर्ण काम गर्नको निम्ति के गर्न सकिन्छ, कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि यहाँहरूका आइडियाहरू, यहाँहरूका एउटा सुझावहरू पनि मन्त्रालयले प्राप्त गर्न सकोस्।